10 वर्ष अगाडि एक गरिब किसानको छोराले राम्रो जीवनको खोजीमा घर छोडेको थियो। सपना थियो आमालाई राम्रो घर बनाइदिने, बुबालाई नयाँ लुगा किनिदिने। तर सपना त्यत्तिकै सजिलो कहाँ हुन्थ्यो र? आज म त्यही गरिब किसानको छोराको कथा लिएर आएको छु। भिडियो पुरा सुन्नुहोला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ कथालाई। गोपाल दाई बझाङको सानो गाउँमा हुर्किएका थिए। दिनभरिको खेतीपातीको काम गर्थे। साँझ पख थाकेर पिँढीमा बस्थे। रातमा ताराले भरिएको आकाश हेरेर सपना बुन्थे। उनी भन्थे, दुःख गरे पनि हाम्रो खेतले केही दिँदैन मलाई। अब म पनि विदेश जानुपर्छ। नभन्दै उनी विक्रम सम्वत 2070 सालमा उनी मलेसिया गएका थिए। विदेशमा गएपछि बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्मको भारी काम गर्थे। महिनाभरि काम गरेर पनि 30-35 हजार बचत गर्थे। उनले घरमा पैसा पठाउँथे, तर समय सँगसँगै धेरै कामले दिनदिनै शरीर र आत्मा थाक्दै गयो। अचानक एक दिन आमाको फोन आयो। फोनमा भनिन्, बाबु तिमी नभएपछि यो घर सुन्निएको जस्तो छ। अब फर्क न बाबु, फर्क, तिमी बिना मर्छौँ। आमाको कुराले त्यो रात गोपाल दाई निदाउन सकेनन्। आमाको कुराले आँखामा आँसु बगिरहेको थियो। उनले मनमा नै सम्झिए, के विदेशै गएर मात्र बाँच्न पाइन्छ र? के हाम्रो माटो बाँझो हो? के हाम्रो ठाउँमा सम्भवै छैन र? यस्तै अनेकौं सोच विचारसहित रातभरि सुतेनन्। बिहान काममा गए। दिनहरू बित्दै गए। गोपाल दाईले केही महिना दिन विदेशमा दुःख गरे र त्यसै वर्ष उनी नेपाल फर्किए। घर पुगेपछि छिमेकका मान्छेले भन्न थाले, टन्न पैसा जम्मा गरेर आएको होला भनेर। तर उनलाई थाहा थियो, उनको साथमा थियो 70,000 मात्र अनि अपार आत्मबल। समय बित्दै गयो। घर फर्किएको एक महिना भइसकेको थियो। उनले एक महिनापछि गाउँको 10 रोपनी बाँझो जमिन भाडामा लिने निधो गरे। त्यही बाँझो जग्गामा चाहिँ उनले सुरु गरे अदुवा खेती। उनको त्यो कदम देखेर गाउँलेहरू हाँस्ने र मजाक उडाउने काम गर्न थाले। कसैले त विदेश गएकोले पनि खेती गर्छ र समेत भने। तर गोपाल दाई थाकेन। अरूले भनेको कुरामा उनले ध्यान दिएनन्। उनले निरन्तर आफ्नो खेतबारीमा काम गर्न थाले, आफ्नो कामलाई निरन्तरता दिन थाले। उनी हरेक दिन 5 बजे उठेर मल हाल्थे। उनले जैविक मल आफै बनाउँथे। हरेक दिन बाली हेर्थे। उनले बालीलाई चाहिँ बच्चालाई झैँ माया गरेर जलमल गरेर आफ्नो बारीको खेतलाई हुर्काए बढाए। उनले निरन्तर मेहनत र लगनशील भएर काम गरे। उनको त्यो लगाव र मेहनतले गर्दाखेरि 2 वर्षमा नै उनले 10 लाखको अदुवा बेच्न सफल भए। अदुवा खेतीबाट राम्रो सफलता पाएपछि उनले झनै कृषिमा धेरै राम्रो सम्भावना देखे। त्यसपछि उनले बाख्रा फार्म सुरु गर्ने निर्णय गरे। बाख्रा पालन सुरु गरे लगत्तै उनले कृषि तालिम लिन थाले। मोबाइलमै युट्युब हेरेर आधुनिक खेती कसरी गर्ने भनेर धेरै कुराहरू सिक्न थाले। उनको निरन्तर मेहनतले गर्दा 2078 सालमा उनी गाउँकै आदर्श किसानको रूपमा घोषणा भए। अहिले उनी वार्षिक 30 लाख भन्दा बढी आम्दानी गर्छन्। गाउँले भन्छन्, अब गोपाल दाई हाम्रो प्रेरणा हुन्। उनका खेतमा अहिले 10 जना युवाले काम पाएका छन्। उनी भन्छन्, देशमा काम छैन भन्ने होइन, मनमा भरोसा छैन भन्ने हो। साँच्चै भन्ने हो भने हाम्रो माटोमा सुन फल्छ, तर हामीले हाम्रो माटोलाई भरोसा नगरेको कारणले हो। गोपाल दाईको कथा केवल एक व्यक्तिको, एकजनाको मात्र होइन। यो कथा हो विदेशिएकालाई देश फर्काउने, माटोलाई माया गर्ने हजारौं युवाहरूको। तपाईँ पनि विदेश जान लागिरहनु भएको छ। सोच्नुहोस्, एकपटक सोच्नुहोस्, के तपाईँको सपना पनि यही माटोमा सम्भव छैन? छ। यदि हामीले आफ्नो ठाउँलाई समयमै चिनेर त्यो अनुसार हामीले अध्ययन अनुसन्धान गरेर माटो परीक्षण गरेर मेहनत गरेपछि देशमा सुन फलाउन सम्भव छ।
तपाईलाई गोपाल दाईको कथा कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईलाई यो कथा मन पर्यो भने कृपया हाम्रो मेहनतको लागि एउटा लाइक र एउटा कमेन्ट गर्न नबिर्सिनुहोला। हरेक हप्ता यस्तै प्रेरणादायी जीवन उपयोगी कथा सुन्नको लागि र कृषि सम्बन्धी थुप्रै नयाँ नयाँ प्रविधि सहितको जानकारीको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। आजको लागि यति नै। भोलि फेरि नयाँ भिडियोमा भेटौँला। जय कृषि, जय देश। धन्यवाद।
बारीमा पसिना हातमा हतियार, बन्छ देश बलियो जब किसान सशक्त। मेरो देशको माटो छ उर्वर भरपूर, म हुँ कृषक सिपाही छैन कोही डर। धान गहुँ मकै आलु फलाउँछु, तर बजारमा गएर सस्तो बेच्नु पर्छ किन सरकारले भन्छ कि सहायता गर्छ, बजारमा पुग्दा मूल्य नै हराउँछ। सस्तो मल चाहिन्छ राम्रो बिउ पनि, आफ्नै उत्पादन खाऊ नखाऊ नि किन। माटो हाम्रो धन, पसिना हाम्रो गहना, हाम्रो खेती बारी छ सपना, किसानलाई देऊ सम्मान गर्न लगाऊ, देश बनाउने हो भने हामीलाई नथिचाऊ। तपा छ सम्भावना छ सुनौलो बाटो, अब जैविक खेती गरौँ नबन्नु सस्तो ठाउँमा हाइरो। मल टेक्नोलोजी ल्याऊ काठमाडौँ किन जाने स्थानीय बजार उठाऊ, नयाँ पुस्ता आऊ खेतीपाती सम्हाल, देशलाई उभ्याउने यही हो हाल। यो सपना मात्र होइन यो हाम्रो कर्म, आत्मनिर्भर नेपालले हाम्रो धर्म। तर सिस्टम सही चाहिन्छ यहाँ, अनुदानको पैसा किन खाइन्छ यहाँ। ग्यास लान बाटो बनाऊ, स्थानीय बजारलाई विकास गर सरकार। माटो हाम्रो धन, पसिना हाम्रो गहना, हाम्रो खेती बारी छ सपना, किसानलाई देऊ सम्मान गर्न लगाऊ, देश बनाउने हो भने हामीलाई नथिचाऊ। माटोको माया, कृषिले दिएको छ हाम्रो छाया, कृषिमा लगानी गरौँ तरकारी फलफुल, समृद्ध नेपाल हाम्रो हातको फुल। माटोको माया, कृषिले दिएको छ हाम्रो छाया, कृषिमा लगानी गरौँ तरकारी फलफुल, समृद्ध नेपाल हाम्रो हातको फुल। यो हाम्रो माटोको माया, कृषिले दिएको छ हाम्रो छाया, बारीमा पसिना हातमा हतियार, बन्छ देश बलियो जब किसान सशक्त पार। मेरो देशको माटो छ उर्वर भरपुर, म हुँ कृषक सिपाही छैन कोही डर। धान गहुँ मकै आलु फलाउँछु, तर बजारमा गएर सस्तो बेच्नु पर्छ किननि सरकारले भन्छ कि सहायता गर्छ, बजारमा पुग्दा मूल्य नै हराउँछ। सस्तो मल चाहिन्छ राम्रो बिउ पनि, आफ्नै उत्पादन खाऊ नखाऊ नि किन। माटो हाम्रो धन, पसिना हाम्रो गहना, हाम्रो खेती बारी छ सपना, किसानलाई देऊ सम्मान गर्न लगाऊ, देश बनाउने हो भने हामीलाई नथिचाऊ। या नेपाल छ सम्भावना छ सुनौलो बाटो, अब जैविक खेती गरौँ नबनौँ सस्तो गाउँमा हाइरो। म टेक्नोलोजी ल्याऊ काठमाडौँ किन जाने स्थानीय बजार उठाऊ, नयाँ पुस्ता आऊ खेतीपाती सम्हाल, देशलाई उठाउने यही हो हाल। यो सपना मात्र होइन यो हाम्रो कर्म, आत्मनिर्भर नेपालै हाम्रो धर्म। तर सिस्टम सही चाहिन्छ यहाँ, अनुदानको पैसा किन खाइन्छ यहाँ। ट्र्याक्टर लान बाटो बनाऊ, स्थानीय बजारलाई विकास गर सरकार। माटो हाम्रो धन, पसिना हाम्रो गहना, हाम्रो खेती बारी छ सपना, किसानलाई देऊ सम्मान गर्न गाउँ, देश बनाउने हो भने हामीलाई नथिचाऊ। हो यो हाम्रो माटोको माया, कृषिले दिएको छ हाम्रो छाया, कृषिमा लगानी गरौँ तरकारी फलफुल, समृद्ध नेपाल हाम्रो हातको फुल। हो यो हाम्रो माटोको माया, कृषिले दिएको छ हाम्रो छाया, कृषिमा लगानी गरौँ तरकारी फलफुल, समृद्ध नेपाल हाम्रो हातको फुल। माटो हाम्रो धन, पसिना हाम्रो गहना, हाम्रो खेती बारी छ सपना, किसानलाई देऊ सम्मान गर्न गाउँ, देश बनाउने हो भने हामीलाई नथिचाऊ। माटो हाम्रो धन, पसिना हाम्रो गहना, हाम्रो खेती बारी छ सपना, किसानलाई देऊ सम्मान गर्न गाउँ, देश बनाउने हो भने हामीलाई नथिचाऊ। हो यो हाम्रो माटोको माया, कृषिले दिएको छ हाम्रो छाया, कृषिमा लगानी गरौँ तरकारी फलफुल, समृद्ध नेपाल हाम्रो हातको फुल।
नेपाल छ सम्भावना छ सुनौलो बाटो, अब जैविक खेती गरौँ, नबनौँ सस्तो गाउँमा हाइरो। म टेक्नोलोजी ल्याऊ, काठमाडौँ किन जाने, स्थानीय बजार उठाऊ, नयाँ पुस्ता आऊ, खेतीपाती सम्हाल, देशलाई उठाउने यही हो हाल। यो सपना मात्र होइन, यो हाम्रो कर्म, आत्मनिर्भर नेपाल नै हाम्रो धर्म। तर सिस्टम सही चाहिन्छ यहाँ, अनुदानको पैसा किन खाइन्छ यहाँ? प्याक ढलान बाटो बनाऊ, स्थानीय बजारलाई विकास गर सरकार। माटो हाम्रो धन, पसिना हाम्रो गहना, हाम्रो खेतीबारी छ सपना, किसानलाई देऊ सम्मान गर्न, गाउँ देश बनाउने हो भने हामीलाई नथिचाउ। हो यो हाम्रो माटोको माया, कृषिले दिएको छ हाम्रो छाया। कृषिमा लगानी गरौँ तरकारी फलफुल, समृद्ध नेपाल हाम्रो हातको फुल।